7 बुँदामा मन्त्री परिषदबाट शिक्षक आन्दोलनबारे सम्बोधन गर्ने सरकारको तयारी। शिक्षा मन्त्री भट्टराईको राजीनामा स्वीकृति नगरियो, सूर्य थापाको भनाई। आन्दोलन र शिक्षा मन्त्रीको राजीनामा बीच कुनै सम्बन्ध छैन, ऐन नलगाई दियोस् भन्दै एक नेताको यस्तो घोषणा। शिक्षा मन्त्रीको राजीनामापछि एमालेको विवाद, नेताहरूकै धारणा बाजियो। शिक्षकको मुद्दा किनारा लगाउनु भन्ने शिक्षा मन्त्रीले 81 किन दिन राजीनामा भन्दै एक नेताको यस्तो गुनासो। सुशासन र रोजगारीको एजेन्डामा एकीकृत समाजवादीले पठायो 66,000लाई इमेल। प्रधानमन्त्रीको अध्यक्षमा उच्चस्तरीय सुशासन आयोग गठन। तीनकुने प्रकरणमा प्रहरीले थाली आन्तरिक छानबिन। नैतिक पतन देखिन मुद्दामा दोषी देखिए पेन्सन दिने कुरामा समिति तयार छैन, सभापति खड्काको भनाई। प्रधानमन्त्री ओलीले भने शिक्षकको मागमा सरकार नेगेटिभ छैन, वार्तामा आउनुहोस् भन्दै केपी शर्मा ओलीको घोषणा। मन्त्रीपरिषद बैठक सुशासन आयोग गठन गर्ने निर्णय। पौडेल सचिवमा बढुवा। माओवादी केन्द्र विराटनगरको कार्यसमिति सर्वसम्मत चयन। दर्शकबिन धनगढी विमानस्थल जग्गा प्रकरण प्रेम आले विरुद्ध लेखा समितिमा पनि उजुरी। पत्रकारिता ऐन जस्तै सत्य तथ्य देखाउने माध्यम हो, पूर्व राष्ट्रपति यादवको भनाई। तीनकुने घटना झन्डै 47 करोड क्षति भएको प्रारम्भिक मूल्याङ्कन गरियो। इच्छा शक्ति भएमा अत्याधिक सामग्रीको आयात नियन्त्रण गर्न सकिन्छ, मन्त्री भण्डारीको भनाई। राप्रा महामन्त्री जबरा बुधबार मुम्बई जाने। वायु प्रदूषण घटेपछि खुलियो आकाश, देखिन थाले हिमाल। शिक्षकहरूको आन्दोलनमा अभिभावक घुसेपछि हङ्गामा भयो। काठमाडौँ उपत्यका विकास प्राधिकरण अमनी विरुद्ध 3 करोड 29 लाखको भ्रष्टाचार मुद्दा। गण्डकी प्रदेशमा आयोजना बैङ्क सञ्चालन गरियो। रवि लामिछानेलाई भेट्न रूपन्देही कारागार पुगे रासपाका नेता। दर्शकबिन रवि लामिछाने कारागारमा कस्तो अवस्थामा रहेका छन् दर्शक महानुभावहरू, रवि लामिछाने कहिले छोड्छन् या छोड्दैनन्, यसमा सम्पूर्ण अपडेट। चीनको स्मार्ट ब्याट्री विकास अब विद्युतीय गाडी बढी दिगो र भरपर्दो हुने। अल्मलिए पूर्व राजा मनमा पर्साई मुखमा लिङ्गदेन। रूपन्देहीको दानव नदीमा बेपत्ता 3 मध्ये 1को शव भेटियो। काम खोज्दै 9 महिनामा विदेशीय 6,07,000 युवा। दुर्गा परसाईका दुवै अस्पतालको खाता फुकुवा गर्न सर्वोच्चको अन्तरिम आदेश। कुकुरलाई रुखमा झुन्डाएर मार्ने दुई युवक पक्राउ। शिक्षा मन्त्रीले शिक्षकसँग वार्ता गर्न सक्नु भएन अनि राजीनामा दिनुभयो, महेश बस्नेतको यस्तो भनाई। शिक्षकलाई प्रधानमन्त्रीले भने एसीमा 52% फेल पारेर विद्यार्थीको भविष्यमाथि खेलवाड गरियो भन्दै केपी शर्मा ओलीले गरे यस्तो घोषणा। ज्ञानेन्द्रको तर्फबाट गोकर्ण र कृष्ण गोपालले लागेका थिए माधव समक्ष प्रधानमन्त्रीको दर्शकबिन प्रधानमन्त्री बन्ने अफर। एनआरएन अध्यक्षले राष्ट्रपतिलाई भेटेर दिए सेप घलेका गतिविधिबारे जानकारी। रविन्द्र मिर्च र दुर्गा परसाईलाई प्रहरीले 60 दिनसम्म हिरासतमा राख्न सक्ने। प्रधानमन्त्री ओलीले भने तुरुन्तै वार्तामा आउनुहोस्, विषय टुङ्गाउनुहोस् र काममा फर्किनुहोस् भन्दै दर्शकबिन केपी शर्मा ओलीले मध्यरातमा कसलाई फोन गरे त, के हो वास्तविक, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि सक्नुहुनेछ। दर्शकबिन हामीले कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ अनि के कस्तो लागिरहेको छ त्यो भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामाले नेकपा एमाले भित्र तरङ्ग ल्याएको छ। भट्टराईले बुधबार पदबाट दिएको राजीनामा दर्शकबिन असान्दर्भिक भएको भन्दै एमाले सांसद सूर्य थापाले आपत्ति जनाएका छन्। थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत शिक्षा मन्त्री भट्टराईले राजीनामा दिनुपर्ने कुनै जरुरी अवस्था नरहेको दावी गर्दै सरकारलाई राजीनामा स्वीकृति नगर्न सुझाव समेत गरेका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले आज पदबाट दिनुभएको राजीनामा असान्दर्भिक हो, उहाँले राजीनामा दिन जरुरी नै छैन। थापाले लेखेका छन्, मेरो सुझाव छ उहाँको राजीनामा स्वीकृति नगरियोस् ताकि संसदीय समितिमा विद्यालय शिक्षा विधेयकमाथि 110 दफासम्म पुगेको छलफल यही रफ्तारमा अघि बढ्न सम्भव होस् भन्दै बताएका छन्। थापाले भट्टराईले आफ्नो जिम्मेवारी इमान्दारीका साथ निर्वाह गरेको र बिना धाक दर्शकबिन विनम्र गम्भीर शैलीमा काम गरिरहेको उल्लेख गरेका छन्। शल्यक्रियापछि स्वास्थ्य ठिक नभएको अवस्थामा समेत भट्टराईले शिक्षा विधेयकलाई दिएको जानकारी समेत उनले यस्तो घोषणा गर्दै आइरहेका छन्।
दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, शिक्षकहरूले शिक्षा ऐनको माग गर्दै 20 दिनदेखि जारी आन्दोलनको क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सोमबार राजीनामा दिएकी छिन्। उनको राजीनालाई लिएर एमालेकी नेताहरूको अलग अलग धारणा सार्वजनिक भइरहेको छ। एमाले नेता महेश बस्नेतले मन्त्री भट्टराईलाई कार्य सम्पादनमा कमजोर रहेकाले राजीनामा दिनु सही निर्णय भएको बताएका छन्। बस्नेतले मन्त्रीको राजीनामा लगत्तै सामाजिक सञ्जालबाट राजीनामा दिनु सही भएको बताएका छन्। नेता बस्नेतले लेखेका छन्, मन्त्री भएको बेलादेखि नै उहाँकी कार्य सम्पादनमा कमजोरी रह्यो, कार्यशैलीप्रति जनगुनासो व्यापक बढ्दै रहेको थियो। अबको चुनौती भनेको शिक्षा क्षेत्रलाई स्थायित्व दिने, शिक्षकहरूको मागलाई सम्बोधन गर्ने र शिक्षा नीति सुधार गर्ने नेतृत्व छनौट गर्नुपर्छ भन्दै बताएका छन्। अर्कै एमाले सांसद समेत रहेका नेता सूर्य थापाले भने राजीनामा दिन जरुरी नरहेको भन्दै राजीनामा स्वीकृति नगर्न सुझाव समेत गरेका छन्। सांसद थापाले सामाजिक सञ्जाल मार्फत राजीनामा असान्दर्भिक र अन्य दर्शकबिन रहेको बताउँदै शिक्षकको आन्दोलनको माग सम्बोधन गर्न निष्ठानका साथ अगाडि बढेको जनाउँदै आएका छन्। थापाले फेसबुकमा लेखेका छन्, शिक्षा मन्त्री विद्या भट्टराईले आज पदबाट दिनुभएको राजीनामा दर्शकबिन असान्दर्भिक रहेको बताएका छन्। उहाँले राजीनामा दिनु जरुरी नै थिएन, मेरो सुझाव छ उहाँको राजीनामा स्वीकृति नगरियोस् ताकि संसदीय समितिमा विद्यालय शिक्षा विधेयकमाथि 110 दफासम्म पुगेको छलफल यही रफ्तारमा अघि बढाउन सम्भव हुनेछ भन्दै बताएका छन्। उहाँले नराम्रो केही गर्नुभएको थिएन, शिष्ट, विनम्र, शालीन, अनुभवी र गम्भीर व्यक्तिको साथ उहाँले बिरामी अवस्था र शल्यक्रिया बावजुद यस कामलाई निष्कर्षमा पुर्याउन बडो निष्ठानका साथ कोसिस गर्नुभएको थियो भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीले सुशासन र रोजगारीको एजेन्डालाई प्राथमिकतामा बनाउँदै रचनात्मक आन्दोलन थालेका छन्। राष्ट्र, संस्था, धर्म आदि मुद्दालाई केन्द्रमा राखेर केही शक्तिहरूले जनताको जायगत र ज्वालालाई एजेन्डा छायामा पार्न खोजेको भन्दै नेकपा एकीकृत समाजवादीले वास्तविक मुद्दामा ठोस छलफलको प्रस्ताव अगाडि सारेका छन्। केन्द्रीय आन्दोलन संयोजन कमिटिका संयोजक समेत रहेका महासचिव घनश्याम भूषालका अनुसार सुशासन र रोजगारी केन्द्रित आन्दोलनमा दर्जनभन्दा बढी विषयगत छलफल भएका छन्। सुझाव माग गर्दै 6000लाई इमेल पठाएको छ। चैत 1 गतेदेखि सुरु अभियानमा महासचिव भूषालले प्रारम्भिक अवधारणा राख्दै सुशासन र रोजगारी समाजवादको तयारी नारा प्रस्ताव गरेका हुन्। सुशासन र रोजगारीको ग्यारेन्टी गर्दै समाजवादको आधार तयार गर्ने आजको राजनीतिक एजेन्डा तय गर्ने उनको मत रहेको थियो। त्यस अन्तर्गत मूलधारको मिडियाको सम्पादक, नागरिक अगुवा, कृषि, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि र आर्थिक क्षेत्रको विज्ञहरूसँग छुट्टा छुट्टै छलफल भएको पनि बताएका छन्। साथै अन्य क्षेत्रसँग पनि कर्म छलफल गरिने भूषालले बताएका छन्। उनले राजनीतिमा नयाँ पात्रहरू आउने र सपनाहरू बाँडेर सत्तामा पुग्ने बाहेक केही नभएको उनको ठोकुवाइरहेको छ। मानव तथा प्राकृतिक स्रोतको प्रचुर हुँदाहुँदै पनि दर्शकौंदेखि हामी व्यापार घाटा, निरन्तर बढ्दो ऋण, औद्योगिक उत्पादनमा ह्रास, रोजगारीको अभाव र भ्रष्टाचारमा छौँ उनले प्रस्तावमा भनेका छन्। राजनीतिमा नयाँ नयाँ पात्रहरू आउने, रोमाञ्चक सपनाहरू बाँडेर सत्तामा पुग्ने तर फेरि राज्य दोहन गर्ने र नयाँ वर्ग जन्मिने परम्परा रोकिएन। यसरी आधुनिक नेपालको 75 वर्षमा पनि रोजगारी र सुशासन भएन। यो हाम्रो इतिहासको कलङ्कको अपमान रहेको पनि यस्तो जानकारी समेत दिँदै आइरहेका छन् उनले। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले उच्चस्तरीय सुशासन आयोग गठन गरेको छ। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा आयोग गठन गरेको एक मन्त्रीले जानकारी दिएका छन्। उक्त आयोग 15 सदस्यीय हुनेछन्। आयोगमा अर्थमन्त्री, गृहमन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, कानुन मन्त्री, लोकसेवा आयोग, नीति आयोग र योजना आयोगका सदस्य रहने बताइएको छ। त्यस्तै निजी क्षेत्रबाट पनि आयोगमा प्रतिनिधित्व रहने ती मन्त्रालयले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको बैठक बसेको थियो। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने तीनकुनेमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनबारे प्रहरीले आन्तरिक छानबिन थालेको छ। तीनकुने प्रकरणमा प्रहरीको कमजोरीलाई लिएर प्रश्न उठिरहेका बेला त्यसबारे छानबिन गर्न उपत्यका प्रहरी कार्यालय रानी पोखरीले समेत बनाएको थियो, समिति बनाएको थियो। उपत्यका प्रहरीका एक अधिकृतका अनुसार प्रहरी वरिष्ठ परीक्षक एसपी शेखर खनालको नेतृत्वका गठित 7 सदस्यीय समितिले तीनकुने घटनाबारे छानबिन गरिरहेको बताएका छन्। यो विशुद्ध प्रहरीको आन्तरिक छानबिन समिति हो, यसमा प्रहरीतर्फ कुनै कमजोरी भए कि भन्ने विषयमा बुझ्ने काम हुन्छ उनले भनेका छन्। भोलिका दिन पनि त्यस्ता कमजोरी नदोहोऱ्याउन पनि भन्ने हिसाबले समिति बनाइएको उनले जानकारी दिँदै आएका छन्। प्रदर्शनको सुरक्षा व्यवस्थापनमा उपत्यका प्रहरी कार्यालय रानी पोखरी र जिल्ला प्रहरी परिषद काठमाडौँबाटै कमजोरी भएको उनको आरोप रहेको छ। विभिन्न तहमा कमजोरी भएका छन्, कसैले कारवाही गर्ने भन्दा पनि त्यसलाई सुधार्नुपर्छ भन्ने मुख्य उद्देश्य रहेको बताएका छन्। ती अधिकृतले भने फिल्डमा केही दर्शकबिन अमिल्दा विषयहरू पनि देखिएका छन्, त्यसबारे पनि जाँच हुन्छ भन्दै जानकारी दिँदै आएका छन्। 15 चैतमा दुर्गा प्रसाई जनकमान्डर तोकिएको प्रदर्शनले हिंसात्मक रूप लिँदा 2 जनाको मृत्यु र गोली लागेर 20 जना घाइते भएका हुन्। निजी र सार्वजनिक सम्पत्तिमा तोडफोड समेत भएको थियो। प्रदर्शनको क्रममा प्रसाई प्रहरीलाई नै किचकिचाउने गरी गाडी दर्शकबिन धकाउँदै निषेधित क्षेत्र तोडेर अगाडि बढेका थिए। उनी बागमती प्रदेश 027 6 38 47 नम्बरको गाडीमा निषेधित क्षेत्र तोडेर भागेका थिए। केही अघि पुगेर नियन्त्रणमा परेका थिए, तर केही बेरमै उनी फुत्किन सफल भएका थिए। केही समयपछि तिनकुनेबाट पेरिस टाढातिर जाने बाटोमा रहेको एक सटरमा लुकेका परसाई त्यसपछि उम्किएर झापा हुँदै भारत प्रवेश गरेको खुल्लामा आएको थियो। प्रहरीले उनी भागेर बनेपा हुँदै पूर्वतिर लागेको सूचना समेत रहेको थियो। यद्यपि उनी सीमासम्म पुग्न सफल भएका थिए। यी सबै विषयमा जाँचबुझ हुने अधिकृतले बताउँदै आएका हुन्। पछि परसाईलाई प्रहरीले भारतको आसामबाट पक्राउ गरेर ल्याएको थियो। तिनकुनेमा हिंसा भड्काउन संलग्न भएको आरोपमा राप्रा नेता रविन्द्र मिर्चसहित परसाईका समूह अरू सदस्यलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान गरिरहेको छ। मिर्चसँगै पक्राउ परेका सांसद धमलेश्वर राणालाई चाहिँ स्वास्थ्यको कारण देखाउँदै हाजिर जमानीमा छाडिएको थियो। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारमा दोषी सेवा कर्मचारीलाई पेन्सन दिने पक्षमा नरहेको बताएका छन्। सोमबार सिंहदरबारमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को सम्बन्धमा गठित उपसमितिको प्रतिवेदनमाथि छलफल बोल्दै सभापति खतिवड़ाले यस्तो बताएका हुन्। दर्शकबिन यो ऐन प्रारम्भ भएपछि अवकाश भई वा पारिवारिक भइरहेको व्यक्ति भ्रष्टाचार, सरकारी वा सार्वजनिक लिखित कृत्य, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, वस्तुको बेचबिखन, मानव बेचबिखन, अपहरण तथा शरीर बन्धक, जबरजस्ती करणी, बहुविवाह र नैतिक पतन देखिने जस्तो गम्भीर प्रकृतिको मुद्दामा पेन्सन दिनुपर्छ भन्ने पक्षमा सीमित छ जस्तो लाग्दैन। यो कुरामा समिति तयार छैन, सभापति खतिवड़ाले बताउँदै आएका छन्। उनले राज्य कोषबाट दोहोरो संविधान लिनुहुन्न भन्नेमा समितिका सदस्यहरू एकमत रहेको बताउँदै आएका छन्। सभापति खतिवड़ाले कुलिङ पिरियडले आवश्यक भएको तर यस विषयमा समितिका सदस्यको निर्णयलाई मान्यता दिने बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन शिक्षकहरूलाई वार्तामा आउन आह्वान गरेका छन्। सम्भवतः मागहरूबारे सबै पूरा गर्ने आश्वासन दिँदै उनले वार्तामा बस्न, आन्दोलन टुङ्गाउन र विद्यालय फर्किन आह्वान गरेको छ। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भने तुरुन्तै वार्तामा आएर विषय टुङ्गाउनुहोस्, सहमति गर्नुहोस् र फर्किनुहोस्, मेरो आग्रह रहेको छ भन्दै बताएका छन्। प्रधानमन्त्री ओलीले शिक्षकहरूले राखेको मागमा सरकार नेगेटिभ नभएको जिकिर गर्दै आएका छन्। सरकार उहाँहरूको मागप्रति नेगेटिभ हुने कुरै छैन, सम्भव मागहरू सबै पूरा गर्छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने लगायतको माग राखेर सरकारी विद्यालयको शिक्षा तथा कर्मचारीहरूले शिक्षक महासङ्घको अगुवाईमा चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। उनीहरूले चैत 25 गतेदेखि आम शैक्षिक हडताल आह्वान गरेका छन्। उनीहरूको आन्दोलनको कारण वैशाखदेखि सुरु भएको भर्ना अभियान, एसीको उत्तर पुस्तिका परीक्षा लगायत काम प्रभावित भएका छन्। प्रधानमन्त्री ओलीले यो आन्दोलनबाट फाइदा नभएको बताएका छन्। उहाँहरूलाई कुनै लाभ छैन, विद्यार्थीलाई घाटा छ, अभिभावकलाई पीडा छ। प्रधानमन्त्री ओलीले भने त्यसकारण मेरो आग्रह रहेको छ, उहाँलाई वार्तामा कुरा गर्नुहोस्, सम्भव कुरा सरकारले गरिदिन्छ, फर्किएर आफ्नो आफ्नो काममा जानुहोस् भन्दै केपी शर्मा ओलीले यस्तो बताएका छन्। यसअघि शिक्षक महासंघका नेताहरूले प्रधानमन्त्री ओली, सभामुख देवराज घिमिरे, प्रधानमन्त्री विद्या भट्टराई लगायतसँग आफ्नो मागबारे छलफल समेत गर्दै आएका छन्। तर सहमति नजुट्दा आज 20औं दिनसम्म पनि शिक्षकहरूले आन्दोलन जारी राखेका छन्। तर शिक्षकहरूले औपचारिक वार्ता गर्दैनौँ भन्ने सुनेको बताउँदै प्रधानमन्त्रीले प्रश्न गरे, अनौठो सुनेछु मैले, आन्दोलन गर्ने वार्ता नगर्ने के भनेको भन्दै केपी शर्मा ओलीले यस्तो जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, शिक्षकहरूको माग अझै पुरा भएको छैन। विद्या भट्टराईले दर्शक महानुभावहरू राजीनामा दिएकी छिन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, धनगढी क्षेत्रीय विमानस्थल विस्तारको लागि जग्गा खरिद प्रक्रियामा अनियमितता गरेको आरोपमा पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले विरुद्ध संसदको सार्वजनिक लेखा समितिमा पनि उजुरी परेको छ। आले विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2081 चैत 11 गते उजुरी परेसँगै छानबिन सुरु गरेको थियो। अख्तियारले छानबिन सुरु गरेसँगै पूर्व मन्त्री आले विरुद्ध लेखा समितिमा पनि उजुरी परेको थियो। समितिमा परेको उजुरीमा आलेले बैङ्कलाई समेत गुहारमा राखेर राज्यको ढुकुटीबाट बजेट दुरुपयोग गरी व्यक्तिगत कम्पनी अशोक जोशी र हेमन्त रेग्मीको नाममा खडा गर्दै जग्गा खरिद गरेको उल्लेख गरिएको छ। त्यस्तै आलेले तत्कालीन मेगा बैङ्कको कर्मचारी अमित सेरेच, बिटुमिन ठेकदार तथा बिचौलिया पवन गुप्ता र आफ्ना पिए स्वीक्रिय सचिव हेमन्त रेग्मी र निजीको फुपूको छोरा दर्शकबिन घोडाघोडी नगरपालिका इन्जिनियर अशोक जोशी समेतलाई मिलाएर विमानस्थल आसपासमा हेमन्त रेग्मीको सेटिङमा पवन गुप्ता र तेन्जिङ शेर्पा समेतबाट जग्गा खरिद गरेको आरोप रहेको छ। पूर्व प्रधानमन्त्री आले विमानस्थल विस्तार गर्न आवश्यक क्षेत्रमा जग्गा खरिद गरेर धनगढी विमानस्थल क्षेत्रको विस्तार गर्ने भन्दै पर्यटन मन्त्री भएको बेलामा बजेट विनियोजन गरेको उजुरीमा उल्लेख रहेको छ। उजुरीमा पूर्व मन्त्री आलेले बजेट छुट्याएसँगै सो क्षेत्रमा जग्गा किनेको चर्चा चलेको छ। लेखा समितिमा परेको उजुरीमा पूर्व मन्त्री आलेले गैर कानुनी तरिकाले बैङ्कको कर्मचारीसँग सेटिङ मिलाएर रकम दर्शकबिन हत्याएको समेत उजुरी रहेको छ। आलेले मन्त्री हुँदा सुरुमा नै प्राधिकरण नेतृत्व र प्राविधिक कर्मचारीलाई धम्काई धनगढी विमानस्थल आसपासमा जग्गा किन्ने तयारी थालेका थिए। दर्शकबिन, पूर्व मन्त्री आलेले विमानस्थल क्षेत्रमा जग्गा खरिदका लागि दुईजनाको नाममा कम्पनी खडा गरेको समेत पाइएको छ। उनले विमानस्थल विस्तार गर्ने योजना बनाएर विस्तार गर्नु अघि योजना अनुरूप स्वीकार्य सचिव अशोक र फुपूको छोरा हेमन्तको नाममा कम्पनी खडा गरेको बताइएको छ। उनले कम्पनी खडा गरी जग्गा खरिदको लागि मन्त्री भएका बेला मन्त्रालय महात्मा रहेको तत्कालीन समयमा मन्त्री हुँदा आलेले धनगढी विमानस्थल विस्तारको योजना ल्याएर 2078 पुस 11 गते उनको अध्यक्षमा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको बैठकले धनगढी विमानस्थलको विस्तार गर्ने भन्दै 1 अर्ब बजेट विनियोजन गर्ने निर्णय गरेको थियो। आले मन्त्री भएकै बेला 2078-79 को प्राधिकरणको दर्शकबिन कार्पेट योजना तथा अनुगमन विभागबाट धनगढी विमानस्थल विस्तारका लागि जग्गा अधिग्रहणका लागि भन्दै 1 अर्ब रुपियाँ बजेट विनियोजन गरेका थिए। दर्शकबिन, यसबारे यस्तो रहेको छ कि दर्शकबिन, उक्त निर्णय प्रस्ताव आलेले नेपाल नागरिक उड्डयन प्राधिकरणको मुद्दती खातामा रहेको 1 अर्ब रुपियाँ मेगा बैङ्कमा जम्मा गर्न लगाएका थिए। आलेले मेगा बैङ्कको कर्मचारी अमित सिरेज, बिटुमिन ठेकदार तथा बिचौलिया पवन गुप्ता र आफ्ना पिए स्वीकार्य सचिव हेमन्त रेग्मी र निजको फुपूको छोरा घोडाघोडी नगरपालिकाका इन्जिनियर अशोक जोशी समेतलाई मिलाएर दर्शकबिन विमानस्थल आसपासमा हेमन्त रेग्मीको सेटिङमा जग्गा खरिद गरेको खुल्लामा आएको छ। उनले बैङ्कमा सेटिङ गरेर बैङ्कबाट जग्गा धितो राख्दै 1 अर्ब ऋण लिएको बताइएको छ। त्यसपछि सोही रकमले उनले धनगढी विमानस्थल आसपासमा 75 करोड बराबरको 30 बिघा जग्गा किनेका थिए। उनले उक्त समयमा प्रति कट्टा 12.5 लाख दरले जग्गा किनेकोलाई पछि विमानस्थल बन्दा 50 लाख प्रति कट्टाको दरले बेच्ने योजना राखेका थिए। तर विमानस्थल निर्माण कार्य अहिलेसम्म अल्पत्र अवस्थामा रहेको छ। जग्गा अधिग्रहण समेत हुन सकेको छैन।
त्यस बेला धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न 258 बिघा जमिन अधिग्रहण गरेर 1800 मिटरको धावन मार्गलाई बढाएर 2500 मिटरको बनाउने निर्णय समेत भएको देखिएको उजुरीमा दर्शकबिन उल्लेख रहेको छ। अन्य व्यापारिक संरचना निर्माण गर्न सकिने पनि उनीहरूको योजना रहेको थियो। तथापि आले पर्यटन मन्त्रीबाट हटेपछि विमानस्थल विस्तारको योजना अल्पत्र परेसँगै उनीहरूको योजना पनि अल्पत्र परेको थियो। पूर्व पर्यटन मन्त्री आले समूहले मन्त्री हुँदै बैङ्कबाट लिएको 1 अर्ब मध्ये 25 करोड रकम समेत अचल पचल गरेको उजुरीमा उल्लेख गरिएको छ। दर्शकबिन, उक्त बेला धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न 258 बिघा जमिन अधिग्रहण गरेर 1800 मिटरको धावन मार्गलाई बढाएर 2500 मिटरको बनाउने निर्णय समेत भएको थियो। विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न जमिन अधिग्रहणका लागि स्रोत सुनिश्चित नै नगरी उक्त समयमा बजेट विनियोजन गरेको पाइएको थियो। उनले मन्त्री रहेकै समयमा आफ्नो सम्बन्धित प्राधिकरणबाट स्थलगत निरीक्षण तथा चेकजाँच समेत गराई उक्त विमानस्थलको गुरु योजना समेत स्वीकृति गराएका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व राष्ट्रपति डाक्टर राममोहन यादवले पत्रकारिता ऐन जस्तै सत्य तथ्य देखाउने माध्यम भएको बताएका छन्। काभ्रे पलाञ्चोकको फुलबारीमा सोमबार आयोजित नवशिक्षित दर्शकबिन साप्ताहिकको राज जयन्तीको अवसरमा उनले लेखन, कला र साहित्य क्षेत्रमा लाग्नेले समाज, राष्ट्र र समाज संसारलाई नै अझै बढी बुझ्ने भएकाले सोही अनुरूप विश्लेषण गर्नुपर्ने जोड दिँदै आएका छन्। लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था आएपछि मुलुकमा धेरै उपलब्धि भएको उल्लेख गर्दै पूर्व राष्ट्रपति यादवले व्यवस्था संरक्षणमा लाग्न आग्रह गरेका छन्। त्यससँगै नदी, नाला, पहाड र चुरे दोहनले जलवायु परिवर्तनको असर देखिरहेकाले त्यसमा पत्रकारिताको माध्यमबाट सचेत गराउन आग्रह गरेका छन्। पूर्व राष्ट्रपति यादवले नवशिक्षित साप्ताहिकको दर्शकबिन विमोचन गर्नुका साथै साप्ताहिकको दाहालद्वारा लिखित अनुभूतिको साङ्लो र दिपा गुरुङद्वारा लिखित कथा सङ्ग्रह तथा काठमाडौँको लोकपढ रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, दर्शकबिन, सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न रासपाका नेताहरू रूपन्देवी कारागार पुगेका छन्। रासपाका उपसभापति डाक्टर सोनिम वाङले सहितका नेताहरूले रूपन्देवी कारागार पुगेर सभापति लामिछानेलाई भेट गरेका हुन्। वाङले सहित मनिष शाह, विराज भक्त सेरेस करेज पराजुली, अनिल केसरी शाह लगायतका नेताहरूले लामिछानेलाई भेट गरेका हुन्। उनीहरूले सभापति लामिछानेलाई भेटेर पछिल्लो अवस्थाबारे जानकारी गराएका हुन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन शिक्षकलाई जायगत माग सम्बोधन गर्न सरकार तयार रहेको भन्दै घर फर्कन आग्रह गरेका छन्। सोमबार नेपाल प्रगतिशील प्रधानाध्यापक सङ्गठनको 11औं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान र मुलुकको अर्थतन्त्रको आधारमा गर्न सकिने काम गर्न सरकार तयार रहेको बताएका छन्। उनले शिक्षकको प्रतिनिधिहरूलाई वार्तामा आउन समेत आह्वान गरेका छन्। उनले वर्तमान सरकार दमनकारी नभएको उल्लेख गर्दै गर्न सकिने कामको लागि आन्दोलन गरिरहनु नपर्ने बताएका छन्। उनले माध्यमिक शिक्षा परीक्षा एसीमा पद 52% फेल गराएर उनीहरूको भविष्यमा तब्बर चलाइरहेको भन्दै यस सम्बन्धमा गम्भीर भएर सचेत समेत सोच्न समेत शिक्षकलाई आग्रह गरेका छन्। उनले भने, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले विद्यार्थी भर्नाको समय छ, कृपया जानुहोस्, भर्ना गर्नुहोस्। एसीमा 52% फेल हुने भनेको त दर्शकबिन कलिलोमै उहाँको भविष्यमाथि तब्बर चलाइ जस्तो रहेको भन्दै केपी शर्मा ओलीले यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो घोषणा गरेका छन्। दर्शकबिन, समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट आफूलाई उनको प्रत्यक्ष शासनमा प्रधानमन्त्री बन्न पटक पटक प्रस्ताव आएको तर आफूले ठाडै अस्वीकार गरेको बताउँदै आएका छन्। संसद विघटन गरेर तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्री बन्न आफूलाई प्रस्ताव पठाए पनि उनको निगरानीमा प्राप्त हुने पद ठाडै अस्वीकार गरेको नेपालको भनाइरहेको छ। नेकपा एमालेका तत्कालीन महासचिवका रूपमा आफूलाई ज्ञानेन्द्रले प्रधानमन्त्रीमा प्रस्ताव गरेको बताएका छन्। जनताले आफ्नो सार्वभौम सत्ता दुई किसिमले प्रयोग गर्छन्, एउटा लिगल दर्शकबिन जो संसदको माध्यमबाट हुन्छ, अर्को पोलिटिकल दर्शकबिन अध्यक्ष नेपालले बताएका छन्। मैले राजाको आदेश र निगरानीमा बन्ने प्रधानमन्त्री खान स्वीकार छैन भने। 2063 साल वैशाख 8 र 11 गते राजाका हैसियतले गरेको ज्ञानेन्द्र शाहको सम्बन्ध र त्यसअघि भएका राजनीतिक घटनाक्रमको बारेमा कुरा गर्दै पूर्व प्रधानमन्त्री नेपालले आफू त्यसबेला राजनीतिक दलहरूको बैठकबाट निर्णय गरेर दलकै सिफारिसमा मात्र प्रधानमन्त्री बन्न तयार भएको स्पष्ट पारेका छन्। 2059 साल असोज 18मा ज्ञानेन्द्र शाहले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई गरेका हुन्। त्यसपछि आफूलाई प्रधानमन्त्रीको अफरसहित तत्कालीन नेपाली सेनाको प्रधान सेनापति, केही व्यापारी, केही आफ्नै पार्टीका नेता समेत ज्ञानेन्द्रको तर्फबाट प्रस्ताव लिएर आएको नेपालको दाबी रहेको छ। त्यो बेलाका नेपाली सेनाका प्रमुख थापाले राजाको तर्फबाट प्रधानमन्त्रीको प्रस्ताव लिएर आएको बताएका छन्। त्यसै गरी वीरेन्द्र बस्नेतको सम्पर्कबाट गोकर्ण विष्ट र हाल एमाले सचिव समेत आउनुभएको थियो नेपालले बताएका छन्। तेर्सो प्रस्ताव राजाको तर्फबाट डाक्टर दिल्ली खनाल मार्फत आएको नेपालको भनाइरहेको छ। त्यति बेला दिल्ली खनाल दम्पति सहित अर्घाखाँचीका दुमन थापा एकसाथ आफू कहाँ प्रस्ताव लिएर आएको उनले बताएका छन्। तर नेपालले ज्ञानेन्द्रले विभिन्न सूत्र मार्फत प्रधानमन्त्री बन्न गरेको प्रस्ताव र माधवले ज्ञानेन्द्र अनुकूलताको प्रस्ताव अस्वीकार गरी दलहरूकै सहमतिमा बन्ने चाहना राख्ने पनि अन्ततः उनी ज्ञानेन्द्रको रोजाइमा भने पर्न सकेनन्। उनले यस्तो बताएका छन्। सम्भवतः मलाई बदनाम गर्ने प्रयासस्वरूप त्यसरी प्रस्ताव गरिएको थियो। त्यस बेलाको घटनाक्रम सम्झाउँदै उनले भने, मेरो राजनीतिक छवि खोजिरहेको थियो भन्दै माधव नेपालले घोषणा गरेका छन्। नेपालले त्यसबेला प्रधानमन्त्रीको लागि आफूले निवेदन दिएको भने स्वीकार गरेका छन्। मैले दबावको साथ निवेदन दिएको हुँ, आग्रह गरेको होइन। उनले भने आफूले दिएको निवेदनमा राजाको जो निगरानी रहेको छ यस्तो बताएका छन्। उनले भने राजनीतिक दलहरूको सिफारिसको आधारमा त्यसो गरेको हो। गिरिराज बाबुले मलाई तपाईँ प्रधानमन्त्रीमा दबाब खन्नुहोस् भन्दै बताएका छन्। दर्शकबिन लागौ हस्त धन्यवाद, बिदा हुन चाहन्छु।